साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊ, सबको सामु रुन म कसरी आऊ। घर न घाटको हुन म कसरी आऊ, सबको सामु रुन म कसरी आऊ। जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। आफ्नै हो भन्ने सोचेनन् आफ्ना मान्छेले, आफ्नै हो भन्ने सोचेनन् आफ्ना मान्छेले, बेसरी दुखाए मेरो मन आफ्नै मान्छेले। आफ्नै हो भन्ने सोचेनन् आफ्ना मान्छेले, बेसरी दुखाए मेरो मन आफ्ना मान्छेले। म रुँदा आँसु पुछेको जस्तो अभिनय गरेर, म रुँदा आँसु पुछेको जस्तो अभिनय गरेर, आफ्नै हो भन्ने सोचेनन् आफ्नै मान्छेले, बेसरी दुखाए मेरो मन आफ्नै मान्छेले। म रुँदा आँसु पुछेको जस्तो अभिनय गरेर थुप्रै फाइदा उठाएका छन् आफ्नै मान्छेले। सानीभेरी गाउँपालिका 8 पश्चिम रुकुम स्थायी ठेगाना भई हाल दाङ रहनुहुने स्रष्टा जनक बुढाथोकीको यो मुक्तक वाचन गरेसँगै कार्यक्रम मुक्तक आयामको प्रतीक्षामा रहनुहुने सम्पूर्ण आदरणीय मुक्तक मनहरूलाई विशेष स्वागत गर्न चाहन्छु। आजको यो 80औं श्रृङ्खला लिएर यहाँहरूको समक्ष उपस्थित भएको छु विभिन्न प्राविधिक मित्रहरूको साथमा म मधुसुदन घिमिरे। रेडियो कार्यक्रम मुक्तक आयाम तपाईहरुले हरेक साताको बिहिबार यसै समयमा सुन्दै हुनुहुन्छ। हामी देशभरिका 7वटा रेडियोहरूमा गुन्जिरहेका छौँ एकसाथ। हामीलाई विभिन्न वेबसाइटबाट सुन्दै हुनुहुन्छ, अनलाइनबाट सुन्दै हुनुहुन्छ, फेसबुक पेज मुक्तक आयामबाट लाइभ पनि तपाईहरुले त्यहाँबाट हामीलाई सुन्दै हुनुहुन्छ। जहाँ जसरी रहेर हामीलाई सुन्दै हुनुहुन्छ तपाईहरुले साथ दिँदै हुनुहुन्छ। आजको यो 80औं श्रृङ्खलालाई पनि सम्झना योग्य बनाउने मेरो प्रयास रहनेछ। यो प्रयासमा तपाईहरुको साथ अवश्य पनि मिल्नेछ भन्ने मैले अपेक्षा राखेको छु। यति बेला हामी गुन्जिरहेका छौँ देशभरि 7वटा रेडियोहरूमा, करिब 25 भन्दा बढी जिल्लाहरूमा हामीलाई सुन्दै हुनुहुन्छ। कपिलवस्तुबाट रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल एफएम 100.6 मेगाहर्ज, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिम्रिक 96.5 मेगाहर्ज र गुल्मीको रेडियो स्काई 90.4 मेगाहर्जबाट हामीलाई सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनमा रेडियोको आफ्नै वेबसाइट लगइन गरेर पनि सुन्न सक्नुहुनेछ भने हाम्रो फेसबुक पेज मुक्तक आयामबाट यति बेला लाइभ सुन्दै हुनुहुन्छ। युट्युबमा कार्यक्रम सकिसके पछाडि मुक्तक आयामको कुनै पनि एपिसोडलाई तपाईहरुले सर्च गरेर सुन्न सक्नुहुनेछ। त्यसमा पनि हामी उपलब्ध छौँ। युट्युबबाट पनि धेरै श्रोताहरूले हामीलाई सुन्दै हुनुहुन्छ। आजको कार्यक्रम मुक्तक आयाममा मुक्तक वाचन नै रहनेछ। तपाईहरुलाई थाहा नै छ, हामीले हरेक आइतबार हाम्रो फेसबुक पेज मुक्तक आयाममा एउटा स्ट्याटस अपलोड गर्छौँ। सोही स्ट्याटसमा आएका कमेन्टहरू हुन्छन्। धेरै कमेन्टबाट छनौट गरेर उत्कृष्ट 15वटा मुक्तकहरू मैले लिएर आउने गर्दछु र आज पनि तिनै मुक्तकहरूलाई मैले लिएर आएको छु। तपाईँहरू समक्ष वाचन गर्दै जानेछु। आजको श्रृङ्खलामा विशेष केही नयाँ साथीहरूका मुक्तकहरू मेरो हातमा रहेका छन्। राम्रा मुक्तकहरू मैले प्राप्त गरेको छु। आजको श्रृङ्खलाका लागि मुक्तक छनौट गर्न एकदमै कठिन अवस्था भएको थियो र मुक्तक छनौट गर्नै पर्ने हुन्छ। कार्यक्रमको फर्मेट अनुसार जानु पर्यो र मुक्तक मैले 15वटा लिएर आएको छु आज पनि। र यी 15वटा मुक्तक मध्ये धेरै साथीहरू हामीसँग नयाँ हुनुहुन्छ। उहाँहरूले पहिलो पटक आफ्ना मुक्तकहरू कार्यक्रमबाट पठाउनु भएको छ र आज कार्यक्रममा पहिलो पटक नै उहाँहरूको मुक्तक प्रसारण हुँदैछ। त्यसै गरी योभन्दा अघिल्लो श्रृङ्खलामा सहभागिता जनाउनु भएका साथीहरूलाई थोरै हामीले विश्राम दिएका छौँ। कति साथीहरूलाई, एक दुईजना साथीहरू हुनुहुन्छ, तर धेरै साथीहरूलाई हामीले अर्को हप्ताका लागि भनेर उहाँहरूका मुक्तकहरू फेरि पनि आउनेछन् र अर्को हप्ता हामीले फेरि पनि लिनेछौँ। विशेष गरी योभन्दा अघिल्लो श्रृङ्खलामा आफ्ना मुक्तकहरू नराख्नुभएका र उहाँहरूका मुक्तकहरू उत्कृष्ट 15मा छनौट नभएका साथीहरू जति हुनुहुन्छ उहाँहरूका मुक्तकहरूलाई आज मैले विशेष वाचन गर्नेछु। मुक्तक आयाम कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन भने नभुल्नुहोला। कार्यक्रमको सुरुवाती चरणमा मैले वाचन गरिसकेको छु रुकुम पश्चिमका स्रष्टा जनक बुढाथोकीको मुक्तक। हाल भने उहाँ दाङमा हुनुहुन्छ। आजको श्रृङ्खलामा एकजना साथी हुनुहुन्छ, उहाँले हामीलाई आफ्नै आवाजमा मुक्तक वाचन गरेर पनि सुनाउनुहुनेछ। उहाँले आफैले वाचन गर्नुभएको मुक्तकलाई मैले कार्यक्रमको अन्त्यमा राख्नेछु। यसरी नै हामी कार्यक्रमको अन्त्यसम्म तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई नै वाचन गर्दै, मुक्तकमा रमाउँदै, साहित्यिक मनोरञ्जन प्रदान गर्दै अगाडि बढ्नेछौँ। साथमा गीत सङ्गीतहरू पनि हुनेछन्। तपाईँहरूले हामीलाई गीत रोज्न सक्नुहुनेछ। तपाईँहरूकै रोजाइमा रहेका गीत सङ्गीतहरूलाई मैले आजको कार्यक्रममा पनि लिएर आएको छु। दुईजना साथीहरूले हामीलाई यो गीत बजाउनुहोस् भनेर अनुरोध गर्नुभएको छ। उहाँ साथीहरूको अनुरोधलाई स्वीकार गर्दै अहिलेको लागि पहिलो गीत कार्यक्रम मुक्तक आयामको पहिलो साङ्गीतिक आवाजलाई यहाँनिर म राख्न चाहन्छु। त्यस पछाडि तपाईँहरूले पठाउनुभएका मुक्तकहरू लिएर आउनेछु। कार्यक्रम सुन्दै गर्नुहोला, कतै नजानुहोस्। रेडियो कार्यक्रम मुक्तक आयाम। लाग्यो भने यी गरिबहरूको एक दिन खाइदिन्छ, लाग्यो भने यी गरिबहरूको एक दिन खाइदिन्छ, हलो जुवा कुटो कोदालो लालटिन खाइदिन्छ। लाग्यो भने यी गरिबहरूको एक दिन खाइदिन्छ, हलो जुवा कुटो कोदालो लालटिन खाइदिन्छ। हे ईश्वर, यी गरिबहरूलाई रोग लाग्दै नलागोस्, हे ईश्वर, यी गरिबहरूलाई रोग लाग्दै नलागोस्, अस्पताल गएकै दिन अस्पतालले जमिन खाइदिन्छ। सुनिल प्रसाद देवकोटाको मुक्तकलाई मैले वाचन गरेँ। उहाँको ठेगाना कटहरी गाउँपालिका 7 मोरङमा रहेको छ। सुनिल प्रसाद देवकोटाको यो मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयाममा फेरि पनि स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा म मधुसुदन घिमिरे छु। हामीलाई तपाईँहरूले सुन्दै हुनुहुन्छ देशभरिका 7वटा रेडियोहरूबाट। करिब 25 भन्दा बढी जिल्लाहरूमा हामी एकसाथ गुन्जिरहेका छौँ। त्यसै गरी हाम्रो फेसबुक पेज मुक्तक आयामबाट पनि तपाईँहरूले हामीलाई लाइभ सुन्दै हुनुहुन्छ। त्यहाँ पनि हामीलाई धेरै श्रोताहरूले फलो गर्नुभएको छ, मेसेजहरू पनि गर्दै हुनुहुन्छ। कमेन्ट गर्नुहोला, कार्यक्रम कस्तो लाग्छ, भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। आजको कार्यक्रममा तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई मैले वाचन गर्दैछु। दुईवटा मुक्तक त मैले वाचन गरिसकेको छु। उत्कृष्ट 15 मुक्तकहरू मेरो हातमा रहेका छन्। हामीले हरेक आइतबार एउटा स्ट्याटस राख्छौँ। तपाईँहरू पनि त्यो पोस्टमा चाहिँ आफ्ना कमेन्टहरू राख्नुहोला र हाम्रो कार्यक्रमको सेगमेन्ट टप 15 मुक्तक यसमा चाहिँ सहभागिता जनाउन सक्नुहुनेछ। आजको श्रृङ्खलामा विशेष अघिल्लो श्रृङ्खलाहरूमा सहभागिता नजनाउनु भएका साथीहरूलाई मैले प्राथमिकतामा राख्दै उहाँहरूका मुक्तकहरूलाई मैले वाचन गर्दैछु। कार्यक्रम मुक्तक आयाममा अझै धेरैभन्दा धेरै साथीहरूको सहभागिता होस् भन्ने हेतुले हामीले चाहिँ यस्तो कोसिस गर्दैछौँ। अब तपाईँहरूले आजको यो श्रृङ्खलामा मुक्तक पठाउनु भयो भने सकेसम्म अर्को श्रृङ्खलाका लागि अरू साथीहरूलाई पालो दिएर आफूले चाहिँ मुक्तक नपठाइदिनु होला। जसको मुक्तकले मैले उत्कृष्ट 15बाट वाचन गरेको हुन्छु ती व्यक्तिहरूले चाहिँ करिब एक साताको लागि आफ्नो मुक्तक चाहिँ नपठाइदिनु होला। यो हामीले बिस्तारै यो प्रक्रिया, यो एउटा चाहिँ प्रयासमा जाँदैछौँ र तपाईँहरूलाई कस्तो लाग्छ यो खालको एउटा चाहिँ मैले सोचेको छु, त्यो कमेन्ट गर्नुहोला। धेरैभन्दा धेरै साथीहरूको सहभागिता होस् भन्ने म चाहन्छु मुक्तक आयाममा। त्यो भएर पनि कति साथीहरूले स्थान पाउनु भएको हुन्न, कति साथीहरूको राम्रो मुक्तक हुँदाहुँदै पनि छनौट भएका हुँदैन विविध कारणवश। धेरै श्रोताहरू हुनुहुन्छ हामीलाई कमेन्ट गर्ने। सबै मुक्तकलाई एकसाथ मैले वाचन गर्न भ्याउँदिनँ, त्यो भएर पनि यो 40-45 मिनटको समयमा चाहिँ हामीले नभ्याउने भएर यस्तो खालको एउटा चाहिँ मैले प्रस्ताव तपाईँहरू समक्ष पेश गरेको छु। कस्तो लाग्छ मलाई भन्न सक्नुहुनेछ तपाईँहरूले। अबको श्रृङ्खलामा चाहिँ आज मैले वाचन गरेका जति पनि मुक्तक स्रष्टाहरू हुनुहुन्छ उहाँ साथीहरूले एक हप्ताको लागि चाहिँ सहभागिता नजनाउनु होला। 15 जना साथीहरूले यो अनुरोध गर्न चाहन्छु र अन्य साथीहरूलाई स्थान दिनुहोला। उहाँहरूका मुक्तकहरू पछाडि फेरि पनि तपाईँहरूले अर्को श्रृङ्खलामा आफ्ना मुक्तकहरूलाई कमेन्ट गर्न सक्नुहुनेछ। तेस्रो मुक्तकतर्फ लाग्न चाहन्छु। मुक्तक आयाम तपाईँहरू सुन्दै हुनुहुन्छ। कार्यक्रम मुक्तक आयामको लागि तेस्रो मुक्तक मेरो हातमा रहेको छ। सुरेन बाबु लमही दाङका स्रष्टा हुनुहुन्छ उहाँ। सुरेन बाबुको मुक्तक यस्तो रहेको छ। कसैले पुर्याएका छैनन् दखल अझै उस्तै छ, कसैले पुर्याएका छैनन् दखल अझै उस्तै छ, गरेको पनि छैन कुनै फेरबदल अझै उस्तै छ।
कसैले पुर्याएका छैनन् दखल अझै उस्तै छ, गरेको पनि छैन कुनै फेरबदल अझै उस्तै छ। यो मनबाट बसाई सरेर गए नि तिमीले निष्ठुरी, यो मनबाट बसाई सरेर गए नि तिमीले निष्ठुरी, तिमी बस्या यो मुटुको क्षेत्रफल अझै उस्तै छ। यो मनबाट आज तिमी बसाई सरेर अरू कसैको मनमा स्थानान्तरण भइसकेकी छौ, तैपनि तिम्रा यादहरू अझै पनि मेरो मन मस्तिष्कमा ताजै रहेको छ। तिमी बसेको यो मुटुको क्षेत्रफल उस्तै छ। यो मुटुमा एउटा स्थान भरिएको थियो, आज तिमी छैनौ, त्यो स्थान खाली भएको छ, मन रित्तिएको छ। बसाई सरेर गएकी निष्ठुरीलाई सम्झेर यी यस्तै शब्दहरू खर्चदै हुनुहुन्थ्यो सुरेन बाबुजीले। धन्यवाद दिन चाहन्छु। सुरेनजी लमही दाङबाट हामीलाई सम्पर्क गर्नुभयो। आगामी दिनहरूमा पनि सम्झिँदै रहनुहोला। अर्को मुक्तक वाचन गर्छु यति बेलाको क्रममा। चौथो मुक्तक मेरो हातमा रहेको छ। माया निर्भीक हुनुहुन्छ उहाँ, कालीकोटकी स्रष्टा माया निर्भीकको मुक्तक यस प्रकार रहेको छ। हुन सक्छ प्रेमको मरण सचेत हुनुहोला, हुन सक्छ प्रेमको मरण सचेत हुनुहोला, थुप्रै छन् यस्ता उदाहरण सचेत हुनुहोला। हुन सक्छ प्रेमको मरण सचेत हुनुहोला, थुप्रै छन् यस्ता उदाहरण सचेत हुनुहोला। निको नहुने घाउ बनाई फरार भइदिन्छन्, निको नहुने घाउ बनाई फरार भइदिन्छन्, गर्नु अघि मुटु हस्तान्तरण सचेत हुनुहोला। माया लगाउनु अगाडि एकपटक होइन, बारम्बार सोच्नुपर्छ। त्यही नसोचेकै कारण आज मेरो जिन्दगीमा ठूलो उथल पथल मचिएको छ। जिन्दगीको अगाडिको यात्रा बढाउन एकदम कठिन मैले महसुस गरिरहेको छु यति बेला। कसैले मुटु सुम्पिनु अगाडि एकपटक होइन बारम्बार सोच्नुपर्ने रहेछ, हजारौं पटक सोच्नुपर्ने रहेछ। कोही व्यक्तिहरू यस्ता हुँदा रहेछन् जसले निको नहुने घाउ बनाएर मनमा त्यो चोट पुर्याएर फरार हुने रहेछन्। आज त्यस्तै एउटा व्यक्तिबाट म परिचालित भएको छु। मायाको नाममा मेरो मन मुटु दुखेको छ, म पीडित भएको छु। मुटु हस्तान्तरण, कसैले मुटु हस्तान्तरण गर्नु अघि बारम्बार सोच्नुपर्ने रहेछ भनेर भन्दै हुनुहुन्थ्यो माया निर्भीक कालीकोटकी स्रष्टा हुनुहुन्छ। मायाजीलाई धन्यवाद दिन चाहन्छु यो मिठो मुक्तकका लागि। पाँचौं मुक्तक हामी यहाँनिर वाचन गर्छौं। हेमराज धामी हुनुहुन्छ, मस्टा गाउँपालिका 2 बझाङ, हाल भने भारतमा हुनुहुन्छ। मस्टा गाउँपालिका 2 बझाङ स्थायी ठेगाना भई हाल भारतमा रहनुहुने स्रष्टा हेमराज धामीको यो मुक्तक वाचन गर्न चाहन्छु। सूर्यको किरण जस्तै जुनको भइदिए, सूर्यको किरण जस्तै जुनको भइदिए, चाँदीको मूल्य जस्तै सुनको भइदिए। सूर्यको किरण जस्तै जुनको भइदिए, चाँदीको मूल्य जस्तै सुनको भइदिए। आज हामी सँगसँगै हुने थियौँ होला, आज हामी सँगसँगै हुने थियौँ होला, मेरो जस्तै मन सायद उनको भइदिए। मेरो मनमा असीम प्यार रहेको छ उनका लागि, उनको लागि छुट्याइदिएको यो मन मुटु रित्तिएको छ। मेरो जस्तै सायद उनको मन भइदिएको भए हाम्रो सम्बन्धको यात्रा अझै अघि बढ्ने थियो। यसरी बीचमा पूर्णविराम आउने थिएन, आधी बाटो हिँडिसके पछाडि यात्रा टुङ्ग्याउनु पर्ने थिएन। तर सबैको मन मेरो जस्तो हुँदो रहेन रहेछ, सबै मान्छे फरक हुने रहेछन्। मैले जति माया गरेँ उनलाई, उनले त्यति माया गरिनन्। मैले जति विश्वास गरेँ उनलाई, उनले त्यति भरोसा गर्न सकेनन् मलाई। त्यसैले त आज हामी छुटिएका छौँ, दुई किनारा भएका छौँ भन्दै हुनुहुन्थ्यो हेमराज धामी, मस्टा गाउँपालिका 2 बझाङ, हाल भने भारतमा हुनुहुन्छ। देश विदेशबाट हामीलाई सुन्दै हुनुहुन्छ सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। र कार्यक्रम मुक्तकायममा केही फरक तरिकाबाट हामीले कार्यक्रम सञ्चालन गर्ने प्रयास गर्दैछौँ। तपाईँहरूले पृष्ठभूमिमा जुन सङ्गीत सुन्दै हुनुहुन्छ, जुन धुन सुन्दै हुनुहुन्छ, त्यो कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले अघिल्लो हप्ताबाट यो पृष्ठभूमिको सङ्गीतलाई परिवर्तन गरेका छौँ र कस्तो लाग्छ हामीलाई आफ्नो लागेको विचार चाहिँ व्यक्त गर्न नभुल्नुहोला। छैटौँ मुक्तकलाई यति बेला म लिन चाहन्छु। प्रकाश जोशी हुनुहुन्छ, दार्चुला लेकम 5, हाल भने कञ्चनपुरमा हुनुहुन्छ। प्रकाश जोशीको मुक्तक यस्तो रहेको छ। दिनभरि रातभरि घुमिरहन्छ, दिनभरि रातभरि घुमिरहन्छ, पृथ्वी नै घुमे जसरी घुमिरहन्छ। दिनभरि रातभरि घुमिरहन्छ, पृथ्वी नै घुमे जसरी घुमिरहन्छ। यो मन पनि अचेल के भएको हो, यो मन पनि अचेल के भएको हो, खालि तिम्रै वरिपरि घुमिरहन्छ। बसमा छैन यो मन, यो मनलाई मैले नियन्त्रण गर्न सकिरहेको छैन। पृथ्वी जसरी दिनभरि रातभरि घुमिरहेको छ यो मन, तिम्रै वरिपरि घुमिरहेको छ। यो नजरले तिमीलाई नै खोज्छ, यो मनले तिम्रै साथ पाउन खोज्छ, तिमीसँग हुन खोज्छ। थाहा छैन तिमीलाई यो मनको भावना व्यक्त गरौँ या नगरौँ, म अन्यलमा छु, तैपनि मेरो मनले तिम्रो साथ खोज्न छोडेको छैन। तिम्रै वरिपरि घुम्छ, तिम्रै बारेमा सोचिरहन्छ। सायद मायामा हुँदाखेरि यस्तै हुन्छ होला, एकतर्फी मायाको कमाल हो भनेर पनि हामीले भन्न सक्छौँ यसलाई। यो मुक्तक लेख्ने स्रष्टा प्रकाश जोशी हुनुहुन्छ, दार्चुला स्थायी ठेगाना भई हाल भने कञ्चनपुरमा हुनुहुन्छ। प्रकाश जोशीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको लागि हामीसँग नयाँ स्रष्टा हुनुहुन्छ सुमन पौडेल। पहिलो पटक उहाँको मुक्तकलाई मैले लिँदैछु। बुटवल रूपन्देहीका स्रष्टा सुमन पौडेलको मुक्तक म यहाँनिर वाचन गर्न चाहन्छु। आफैमा शून्यता पाउन थाले सोच्ने बनाउँछ, आफैमा शून्यता पाउन थाले सोच्ने बनाउँछ, कोही प्रति आकर्षित हुनाले सोच्ने बनाउँछ। आफैमा शून्यता पाउन थाले सोच्ने बनाउँछ, कोही प्रति आकर्षित हुनाले सोच्ने बनाउँछ। अनुभवी साथीहरू सधैँ भन्ने गर्छन्, अनुभवी साथीहरू सधैँ भन्ने गर्छन्, कि त प्रेमले कि त गाँजाले सोच्ने बनाउँछ। अनुभवी मान्छेहरूको कुरा कि प्रेमले कि अर्कै खालको नसाले, जसले गाँजा भनेर यहाँ शब्दबाट लेख्नु भएको छ, यी यस्ता कुराहरूले व्यक्तिलाई सोच्ने बनाउँदो रहेछ, एकोहोरो बनाउँदो रहेछ कि मायामा पर्नु पर्यो कि कुलतमा पर्नु पर्यो, त्यस पछाडि मान्छे सोचेको सोचै हुने रहेछ भन्नुहुन्थ्यो सुमन पौडेलजीले। बुटवलका स्रष्टा हुनुहुन्छ उहाँ। सुमनजी, धन्यवाद मुक्तकका लागि। आगामी दिनहरूमा पनि हामीलाई सम्पर्क राख्दै गर्नुहोला। अर्को मुक्तकले म यहाँ वाचन गर्न चाहन्छु। आज हामीसँग उत्कृष्ट 15 मुक्तक रहेका छन्। तपाईँहरूले पठाउनुभएका मुक्तकबाट छनौट गरेर उत्कृष्ट 15 मुक्तक मैले लिएर आएको छु। आज यिनै मुक्तकहरूलाई मैले वाचन गर्दैछु। साथमा हामीसँग एकजना साथी हुनुहुन्छ जसको मुक्तकलाई मैले अन्त्यमा राख्नेछु। उहाँले आफ्नै आवाजमा मुक्तक वाचन गरेर पठाउनु भएको छ। तपाईँहरूले पनि आफ्नै आवाजमा आफ्नो मुक्तक वाचन गरेर पठाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो फेसबुक पेज मुक्तक आयामको मेसेज बक्समा आफूले रेकर्ड गरिएको भोइस क्लिप अथवा त्यहाँनिरै रेकर्ड बटनमा क्लिक गरेर पनि तपाईँहरूले रेकर्ड गर्न सक्नुहुन्छ आफ्नो मुक्तक। त्यो मुक्तक हामी समक्ष पठाउनुहोस् र त्यो मुक्तक राम्रो भएको खण्डमा मुक्तकको संरचनाभित्र रहेको छ भने हामीले त्यसलाई कार्यक्रमबाट प्रसारण गर्नेछौँ। सानीबेरी गाउँपालिका 7 रुकुम पश्चिमका स्रष्टा हुकुम पुन मगरको मुक्तकलाई यति बेला म यहाँनिर वाचन गर्न चाहन्छु। हुकुम पुन मगर, सानीबेरी गाउँपालिका 7 पश्चिम रुकुमबाट। बाचा गरी कसम खाई बाँच्ने बनाइदेऊ, बाचा गरी कसम खाई बाँच्ने बनाइदेऊ, आफैसँग होला दबाई बाँच्ने बनाइदेऊ। बाचा गरी कसम खाई बाँच्ने बनाइदेऊ, आफैसँग होला दबाई बाँच्ने बनाइदेऊ। मेरै आयु थपेर भगवान मेरी आमालाई, मेरै आयु थपेर भगवान मेरी आमालाई, केही वर्ष ढुक्क बनाई बाँच्ने बनाइदेऊ। मेरी आमा बुढी हुँदै जानुभएको छ, बुढेसकालले छोइसकेको छ उहाँलाई, उकाली ओह्राली गर्न पनि निकै हम्मे हम्मे पर्छ आजभोलि। तर म चाहन्छु मेरी आमा अझै धेरै बाँच्नुहोस्। मेरै आयु थपेर भए पनि उहाँलाई मैले बचाउन सकेँ भने त्यो जतिको राम्रो कुरा अर्को केही हुँदैन थियो होला। मेरो आमा मेरो लागि संसार हो, मेरो लागि प्राण हो, मेरो प्राण हो मेरी आमा। म उहाँको आँसु कहिल्यै पनि देख्न चाहन्न, उहाँ अझै अजर अमर रहेको देख्न चाहन्छु। उहाँ वर्षौं वर्ष अझै पनि बाँचिरहनुहोस्। एउटा सन्तानले आमालाई भन्ने कुरा यही नै हो र एउटा सन्तानले आमाप्रति गरेको प्रेम, माया, आस्था, स्नेह, त्यो भरोसा, विश्वास दर्शाउने शब्दहरू यिनै हुन्। यो मुक्तक लेख्दै हुनुहुन्थ्यो हुकुम पुन मगर, पश्चिम रुकुमका स्रष्टा हुनुहुन्छ उहाँ। हुकुमजीलाई धन्यवाद दिन चाहन्छु। नौौं मुक्तक वाचन गर्छु। आजको कार्यक्रम मुक्तक आयाममा छौँ हामी। तपाईँहरूले पठाउनुभएका मुक्तकलाई मैले वाचन गर्दैछु। फेसबुकबाट हामीलाई लाइभ सुन्दै हुनुहुन्छ भने भिडियोको सेयर गर्न नभुल्नुहोस्। रेडियोबाट कार्यक्रमलाई श्रवण गर्दै हुनुहुन्छ भने आफ्ना नजिकका मित्रहरूलाई पनि कार्यक्रम मुक्तक आयाम सुन्ने सल्लाह दिन सक्नुहुनेछ। अहिलेको लागि मुक्तक वाचन गर्न चाहन्छु थुमान छेत्रीको मुक्तक। बङ्गाड कोपिण्डे 3 सल्यानको स्रष्टा हुनुहुन्छ। थुमान छेत्रीको मुक्तक यस प्रकार रहेको छ। गरेर श्रृङ्गार पटार के हेर्छे होला, गरेर श्रृङ्गार पटार के हेर्छे होला, पटक पटक बारम्बार के हेर्छे होला। गरेर श्रृङ्गार पटार के हेर्छे होला, पटक पटक बारम्बार के हेर्छे होला। श्रीमतीको चर्ती कला बुझ्नै सक्दिन, श्रीमतीको चर्ती कला बुझ्नै सक्दिन, ऐना हेर्छे कि अनुहार के हेर्छे होला।
गजबको भाव बोकेको मुक्तक। श्रीमतीको चर्तीकला बुझ्नै सक्दिनँ, ऊ दिनभरि ऐना अगाडि उभिन्छे, आफ्नो अनुहार हेर्छे कि ऐनालाई हेर्दैछे मैले बुझ्न सकेको छैन। श्रीमतीको यो गतिविधि देखेर म छक्क परेको छु भनेर भन्दै हुनुहुन्थ्यो थुमान छेत्री सिम्पल। यो फरक तरिकाबाट फरक भावमा लेखिएको मुक्तक थियो यो। श्रीमतीको चर्तीकला बुझ्नै सक्दिनँ, ऐना हेर्छ कि अनुहार के हेर्छ होला भन्दै हुनुहुन्थ्यो थुमान छेत्री, बङ्गाडको पिण्डे 3 सल्यानबाट हुनुहुन्छ। दशौं मुक्तकतर्फ हामी आइपुगेका छौँ। यति बेला जीवन छेत्रीको मुक्तक वाचन गर्छु। बागलुङका स्रष्टा हुनुहुन्छ उहाँ। जीवन छेत्रीको मुक्तक यस्तो रहेको छ। आउँदो चुनावमा छाप लगाएर गल्ती नगर्नुहोस्, आउँदो चुनावमा छाप लगाएर गल्ती नगर्नुहोस्, बिन्ती छ अब नेतालाई जिताएर गल्ती नगर्नुहोस्। आउँदो चुनावमा छाप लगाएर गल्ती नगर्नुहोस्, बिन्ती छ अब नेतालाई जिताएर गल्ती नगर्नुहोस्। देशको विकास कहिल्यै गर्दैनन् भ्रष्टाचारीहरूले, देशको विकास कहिल्यै गर्दैनन् भ्रष्टाचारीहरूले, जनताले सत्तामा कुर्सी दिलाएर गल्ती नगर। अब नेताहरूको पछि लाग्ने दिन गइसकेको छ। नेताहरूबाट हामी आयल कायल भइसकेका छौँ। जुन विकास, जुन समृद्ध हाम्रो राष्ट्रले खोजेको थियो, हामी जनताले खोजेका थियौँ, त्यो करिब असम्भव जस्तै देखिएको छ। हामीले छनौट गरेर हामीले चुनाव जिताएर पठाएका नेताहरूले बारम्बार पटक पटक एउटै गल्ती दोहोऱ्याइरहेका छन्। त्यसैले अब आउने चुनावमा भोट नहालौँ नेताहरूलाई, देशको विकास कहिल्यै नगर्ने भ्रष्ट नेताहरूलाई कुर्सीमा नपुर्याउँ, मन्त्री नबनाऊ। हामी जनताहरू आफै सचेत हुन जरुरी छ भन्दै हुनुहुन्थ्यो। सन्देशमूलक मुक्तकको लागि धन्यवाद दिन चाहन्छु। जीवन छेत्री बागलुङबाट हुनुहुन्छ उहाँ। 11औं मुक्तक वाचन गर्छु, त्यस पछाडि हामी एउटा साङ्गीतिक आवाजतर्फ लाग्नेछौँ। बिर्ख वाइबा हुनुहुन्छ, ग्याङलेख 2 सिन्धुलीका स्रष्टा। बिर्ख वाइबाको मुक्तक यस्तो रहेको छ। पीडामाथि पीडा दिनेहरू धोकेबाज हुन्, पीडामाथि पीडा दिनेहरू धोकेबाज हुन् र दुःख पर्दा बिर्सिनेहरू धोकेबाज हुन्। पीडामाथि पीडा दिनेहरू धोकेबाज हुन् र दुःख पर्दा बिर्सिनेहरू धोकेबाज हुन्। बाध्यताले टाढिनुमा मेरो केही गुनासो छैन, बाध्यताले टाढिनुमा मेरो केही गुनासो छैन, तर जानी जानी टाढिनेहरू धोकेबाज हुन्। जिन्दगीमा कहिलेकाहीँ बाध्यता भन्ने कुरा आइदिन्छ, नियति भन्ने कुरा हुन्छ, जसले नियतिले धोका दिन्छ, समयले धोका दिन्छ, हामीले भने जस्तो हुँदैन। यस्तो परिस्थिति हुँदाखेरि धोका दिने व्यक्तिलाई त म केही भन्दिनँ, तर जानाजान गल्ती गर्ने, जानाजान घात गर्ने, विश्वासघात गर्ने, धोका दिने व्यक्तिहरू धोकेबाज हुनु भन्न चाहन्छु म भनेर भन्दै हुनुहुन्थ्यो बिर्ख वाइबा, घ्याङलेख गाउँपालिका 2 सिन्धुलीबाट हुनुहुन्छ उहाँ। यहाँहरूले हामीलाई जहाँ जसरी रहनुभएको छ त्यहाँबाट हामीलाई सुनेर साथ दिँदै हुनुहुन्छ। अबको यो यात्रा जारी रहनेछ करिब 10 बजीसम्म। अहिलेको लागि एउटा गीत सुन्छौँ। गीत पछाडि बाँकी भएका अन्य मुक्तकहरू मसँग छन्, तपाईँहरूको मुक्तक पनि रहेको हुन सक्छ। कार्यक्रम सुन्दै रहनुहोला। अहिलेको लागि सुन्छौँ यो साङ्गीतिक आवाज। रेडियो कार्यक्रम मुक्तक आयाम। माया गर्छु भन्दै गफ बवाल दिनेलाई, माया गर्छु भन्दै गफ बवाल दिनेलाई, केही समय मुटुमा राखी फाल दिनेलाई। माया गर्छु भन्दै गफ बवाल दिनेलाई, केही समय मुटुमा राखी फाल दिनेलाई, उपहार स्वरूप मंगलसूत्र लैजाने मन थियो, उपहार स्वरूप मंगलसूत्र लैजाने मन थियो, छुट्टिने बेला चिनो स्वरूप रुमाल दिनेलाई। तारकेश्वर गाउँपालिका 4 नुवाकोट स्थायी ठेगाना हुने स्रष्टा निरोज भट्टराईको यो मुक्तक मैले वाचन गरेँ। उहाँको मुक्तक वाचनसँगै कार्यक्रम मुक्तक आयामको अन्तिम खण्ड लिएर यति बेला म आइसकेको छु। अब हामीसँग बाँकी रहेका केही मुक्तकहरू वाचन गर्छौँ। साथमा एकजना साथीले वाचन गरेर पठाउनु भएको मुक्तकलाई पनि कार्यक्रममा समावेश गर्नेछौँ। रेडियो कार्यक्रम मुक्तक आयाम सुन्नुहुन्छ देशभरिका 7वटा रेडियोहरूबाट। कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिम्रिक 96.5 मेगाहर्ज र गुल्मीको रेडियो स्काई 90.4 मेगाहर्जबाट हामीलाई सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनबाट रेडियोको आफ्नै वेबसाइटबाट सुन्न सक्नुहुनेछ। हाम्रो पात्रोमा रेडियो सेक्सनभित्र गएर यो 7वटा रेडियो मध्ये जुन कुनै रेडियो ट्युन इन गरेर पनि सुन्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज मुक्तक आयामबाट प्रत्यक्ष लाइभ तपाईँहरूले सुन्दै हुनुहुन्छ। facebook.com/muktakaayam यो हाम्रो आधिकारिक पेज रहेको छ, त्यहाँ तपाईँहरू जोडिन सक्नुहुनेछ। हामीले हरेक आइतबार राख्ने स्ट्याटसमा आफ्ना कमेन्टहरू गर्नुहोस्। कमेन्टबाट छनौट गरेर हामीले उत्कृष्ट मुक्तक लिएर आउने गर्दछौँ। अब वाचन गर्न बाँकी भएका मुक्तकहरूलाई म यहाँनिर लिन चाहन्छु। 13औं मुक्तक मसँग रहेको छ, विपना छेत्रीको मुक्तक। उहाँको ठेगाना कैलाली टिकापुरमा रहेको छ। कैलाली टिकापुरकै स्रष्टा विपना छेत्रीको मुक्तक यस प्रकार रहेको छ। इज्जत नहोस् कसैको भङ्ग मागेको यति हो, इज्जत नहोस् कसैको भङ्ग मागेको यति हो, पुग्लान्त बालुवाटारसम्म तरङ्ग मागेको यति हो। इज्जत नहोस् कसैको भङ्ग मागेको यति हो, पुग्लान्त बालुवाटारसम्म तरङ्ग मागेको यति हो। चोक चोक गल्ली गल्लीमा बलात्कृत हुन नपरोस्, चोक चोक गल्ली गल्लीमा बलात्कृत हुन नपरोस्, ए सरकार महिलाहरूले तिमीसँग मागेको यति हो। एकदमै मर्मस्पर्शी मुक्तक। वास्तवमा यो नेपाल सरकारबाट हामीले केही मागेका छैनौँ। जनताहरूको सुरक्षा हुनु पर्यो। जनताले कहिल्यै पनि डर महसुस गर्नु भएन। हामी हिँड्दै गर्दा, हामी केही काम गर्दै गर्दा विभिन्न दुर्व्यवहारहरू सहनु परेको छ। एउटा नारीले अनेकौं दुर्व्यवहार सहनुपर्छ आफ्नो कार्यस्थलमा, बाटोघाटोहरूमा। यो कुराको अन्त्य हुनुपर्छ। हामीले सुरक्षित महसुस गर्नुपर्छ। महिलाहरूसँग सरकारले मागेको यति मात्र हो, महिला सुरक्षाको कुरा हो भनेर भन्दै हुनुहुन्थ्यो विपना छेत्री। कैलाली टिकापुरबाट यो मुक्तक पठाउनु भएको छ। विपनाजीलाई धन्यवाद दिन चाहन्छु। अर्को श्रृङ्खलामा पनि तपाईँका मुक्तकहरू आउनेछन् भन्ने हामीले आशा राखेका छौँ। 14औं मुक्तकतर्फ लाग्न चाहन्छु। अब दुईवटा मुक्तक रहेका छन् मसँग उत्कृष्ट 15बाट। लक्ष्मी स्मृतिको मुक्तक वाचन गर्छु। विराटनगर 5 उहाँको ठेगाना रहेको छ। विराटनगर स्थायी ठेगाना हुने स्रष्टा लक्ष्मी स्मृतिको मुक्तक यस्तो रहेको छ। जोडले हाँसेको मन पर्दैन भन्छन्, जोडले हाँसेको मन पर्दैन भन्छन्, धर्म नासेको मन पर्दैन भन्छन्। जोडले हाँसेको मन पर्दैन भन्छन्, धर्म नासेको मन पर्दैन भन्छन्। नारीले प्रगति गरेको देख्न नचाहनेहरू, नारीले प्रगति गरेको देख्न नचाहनेहरू पोथी बासेको मन पर्दैन भन्छन्। नारीले प्रगति गरेको देख्न नचाहनेहरू, यो समाज, यो दुनियाँ यस्तै छ। कहिलेकाहीँ नारीले आफ्नो तहबाट, आफ्नो परिश्रम मेहनतले एक खालको प्रगति गरेको हुन्छ, त्यसलाई सहने क्षमता पनि कसैको छैन। त्यसलाई प्रशंसा गर्नुको साटो नारीले यस्तो गर्नुहुन्न, यस्तो गर्नुपर्छ भनेर विविधता सिर्जना गर्ने हाम्रो समाज नै दोषी हो। र महिला अधिकारको कुरा गर्दै गर्दा महिलाहरूले गरिरहेको काममा प्रशंसा गर्न जरुरत हुन्छ। राम्रो कामको जहिले पनि साथ दिनुपर्ने हुन्छ भन्दै हुनुहुन्थ्यो लक्ष्मी स्मृति। उहाँको ठेगाना विराटनगर रहेको छ। अहिलेको लागि यस्तै खालको एउटा सामाजिक मुक्तक मेरो हातमा रहेको छ। आजको कार्यक्रमको अन्तिम मुक्तक उत्कृष्ट 15बाट मिलन सिंह बडैलाको मुक्तक रहेको छ। मिलन सिंह बडैलाको मुक्तक पहिलो पटक मैले लिँदैछु। डोटी, हाल भने साउदीमा हुनुहुन्छ। तिमी फरक छौ म फरक छु बानी मिल्दैन, तिमी फरक छौ म फरक छु बानी मिल्दैन, संसार हेर्ने दुई आँखाको नानी मिल्दैन। तिमी फरक छौ म फरक छु बानी मिल्दैन, संसार हेर्ने दुई आँखाको नानी मिल्दैन। किन अझै प्रेम गर्छु गर्छु भन्छौ प्रिया, किन अझै प्रेम गर्छु गर्छु भन्छौ प्रिया, तिमीले पिउने मैले पिउने पानी मिल्दैन। मनले त तिमीलाई नै खोजिरहेको हुन्छ, तिमीलाई नै प्रेम गर्न चाहन्छ यो मनले, यो जिन्दगी तिमीसँग बिताउन चाहन्छ। तर यो समाज भन्ने कुरा आउँछ जहाँ जातीय विभेदहरू हुन्छन्। यो समाजमा बसिसके पछाडि समाज विरुद्ध उभिन पनि गाह्रो हुने रहेछ। त्यसैले मलाई माया गर्ने मान्छे, तिमीलाई म यति भन्न चाहन्छु, मेरो जिन्दगीबाट टाढा जाऊ तिमी। तिमीले पिउने मैले पिउने पानी मिल्दैन, मन मिलेर के गर्नु, पानी मिल्नुपर्ने रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। यस्तै खालको भाव बोकेको मुक्तक, एउटा सामाजिक मुक्तक, एकदमै मिठो मुक्तक। मिलन सिंह बडैला उहाँको शब्दबाट हामीले धेरै कुराको जानकारी पायौं र अहिले पनि 21औं शताब्दीमा आइसक्दा पनि हामीसँग यो रहिरहेको एउटा कुरीति जुन भाव रहेको छ, हामीसँग छुवाछुत यो विभेद गर्ने एउटा मनस्थिति भनौँ मनभित्र पालिरहेका छौँ यस्ता कुराहरू, यो खै कहिलेसम्म अन्त्य हुने हो? यसले त सुरुवात चाहिँ हामीले नै गर्नुपर्छ, परिवर्तन हामीले नै गर्नुपर्छ, हामीबाटै सुरुवात गरौँ, त्यस पछाडि समाज भन्ने कुरा त आइ नै हाल्छ। समाजलाई उदाहरण बनेर पनि देखाउनुपर्छ यस्ता कुराहरूको, यो कुराहरू पनि रहन्छ। डोटीका स्रष्टा मिलन सिंह बडैलाजीलाई धन्यवाद दिन चाहन्छु। हाल भने उहाँ साउदी अरेबियामा कार्यरत हुनुहुन्छ। उत्कृष्ट 15बाट 15वटा नै मैले मुक्तक वाचन गरेर सकाइसकेको छु। अब एउटा मुक्तक रहेको छ। मैले पूर्व उद्घोष गरे अनुसार हामीसँग एकजना साथी हुनुहुन्छ, आफ्नै आवाजमा उहाँले मुक्तक वाचन गर्दै हुनुहुन्छ। नरेश छेत्री, बझाङ स्थायी ठेगाना भई हाल भारतमा हुने स्रष्टा। नरेश छेत्रीको मुक्तक यस प्रकार रहेको छ।
नमस्कार सम्पूर्ण साहित्यिक मनहरूलाई। म नरेश छेत्री, बझाङ मस्टा गाउँपालिका 2, घर भई हाल भारत बेङ्गलोरमा छु भन्नुपर्छ है। म मेरो मुक्तक वाचन गर्छु। बेखबरमा एक्कासी छोडी जानेलाई, पराईसँग नाता गाँसी छोडी जानेलाई, भविष्यमा रुँदै माफी माग्न आउनु परोस्। बेखबरमा एक्कासी छोडी जानेलाई, पराईसँग नाता गाँसी छोडी जानेलाई, भविष्यमा रुँदै माफी माग्न आउनु परोस्। विगतमा हाँसी हाँसी छोडी जानेलाई, विगतमा हाँसी हाँसी छोडी जानेलाई। धन्यवाद।
धन्यवाद दिन चाहन्छु नरेशजी, हामीलाई मुक्तक वाचन गरेर पठाउनु भयो। नरेशजीले जसरी नै तपाईँहरूले पनि मुक्तक आफैले वाचन गरेर पठाउन सक्नुहुन्छ, त्यसको लागि प्रक्रिया एकदमै सजिलो छ। फेसबुकमा जानुहोस्, त्यहाँ हाम्रो पेज रहेको छ मुक्तक आयाम। मुक्तक आयाम सर्च गरिसके पछाडि त त्यहाँ तपाईँहरूले म्यासेज गर्ने ठाउँ भेट्नुहुन्छ। म्यासेजमा गएर आफूले रेकर्ड गरेको अडियो क्लिपलाई पनि पठाउन सक्नुहुनेछ, अथवा त्यहाँनिर रेकर्ड भोइस क्लिप भन्ने अप्सन हुन्छ, त्यहाँबाट पनि तपाईँहरूले रेकर्ड गरेर हामीलाई आफ्ना मुक्तकहरू पठाउन सक्नुहुनेछ। र आफूले नै आफ्नै आवाजमा वाचन गरेर पठाउँदाखेरि तपाईँले एउटा ध्यान दिनुपर्ने कुरा भनेको आफ्नो पुरा नाम र ठेगाना उल्लेख गर्न नभुल्नुहोला। आजको कार्यक्रम मुक्तक आयाममा प्रसारण भएका मुक्तक लेख्ने मुक्तक स्रष्टाहरूको नाम एकपटक लिन चाहन्छु म। जनक बुढाथोकी रुकुम पश्चिम हाल दाङ, सुनिल प्रसाद देवकोटा मोरङ, सुरेन बाबु दाङ, माया निर्विक कालीकोट, हेमराज धामी बझाङ, प्रकाश जोशी दार्चुला हाल कञ्चनपुर, सुमन पौडेल रूपन्देही, हुकुम पुन मगर रुकुम पश्चिम, थुमान छेत्री सिम्पल सल्यान, जीवन छेत्री बागलुङ, बिर्ख वाइवा सिन्धुली, निरोज भट्टराई नुवाकोट, विपना छेत्री कैलाली, लक्ष्मी स्मृति विराटनगर र 15औं मुक्तक मिलन सिंह बडाइला डोटी हाल साउदीमा रहनुहुने साथी हुनुहुन्थ्यो। त्यसै गरी हामीलाई आफूले नै वाचन गरेर मुक्तक सुनाउँदै हुनुहुन्थ्यो नरेश छेत्री, बझाङ हाल भारत। कार्यक्रम मुक्तक आयाममा मुक्तक पठाउनु हुने सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो सम्पूर्ण आदरणीय श्रोताहरूलाई पनि विशेष धन्यवाद। आजको कार्यक्रम मुक्तक आयामको म अन्त्यतिर आएको छु। यति बेला भने अब बिदा माग्नुपर्ने हुन्छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमबाट म मधुसुदन घिमिरे छुट्टिन्छु। फेरि पनि अर्को श्रृङ्खलामा यहाँहरू समक्ष उपस्थित हुने नै छु। हवस् त, नमस्ते, शुभरात्रि।